हमलाको हमला, हमलाको हमला, हमलाको हमला।
नमस्कार आदरणीय दर्शक, आज हामी देशको संविधानको बारेमा होइन, संविधान कार्यान्वयनको बारेमा होइन, संविधान संशोधनको बारेमा होइन र देशको राजनीतिक घटनाक्रमको बारेमा पनि होइन। आज हामी देशको कूटनीतिको बारेमा, आर्थिक नीतिको बारेमा र अहिलेको अवस्थामा दलहरूको बीचमा जसरी विमति छ परराष्ट्र नीतिमा, किन यस्तो हुन्छ हाम्रो देश नेपालमा? नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर परराष्ट्र नीतिमा कुनै पनि परिवर्तन भएन। किन भएन? देशका नेताहरू अथवा सत्तासीनहरू कहाँ चुके, कसरी चुके, यसबारेमा आज हामी व्यापक रूपमा छलफल गर्नेछौँ। केही समयको विश्रामपछि म पुनः आउँछु।
हमलाको हमला, हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, कार्यक्रम धमलाको हमलामा हामी देशको शीर्ष नेताहरूसँग बहस गर्छौँ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई राखेर हामी देशको राजनीतिको बारेमा, आर्थिक नीतिको बारेमा र विकासको बारेमा, समृद्धिको बारेमा छलफल गर्छौँ। तर आज हामी देशको नेतासँग होइन, नेताले जहिले पनि विश्वास गरेको, जनताले माया गरेको र परराष्ट्र नीतिमा साँच्चीकै भन्ने हो भने अनुकरणीय काम गर्नुभएका व्यक्तित्वहरूसँग आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। हाम्रो बीचमा नेपाली परराष्ट्र क्षेत्रको कुरा गर्दाखेरि सबैले मानेको, जानेको, बुझेको व्यक्तित्व हाम्रो बीचमा हुनुहुन्छ डाक्टर भेषबहादुर थापा। यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर शङ्कर शर्माजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थामा आज हामी देशको राजनीतिको बारेमा होइन, कूटनीतिको बारेमा कुरा गर्छौँ। डाक्टर थापा, नेपालको कूटनीति क्षेत्र कता जाँदैछ?
सैद्धान्तिक हिसाबबाट यथास्थानमा छ। व्यवहारको किसिमबाट चाहिँ नि जुन उतार चढाव र अनिश्चितता देखिएको छ त्यो चिन्ताजनक छ।
यो अनिश्चितता किन देखियो, के कारणले देखियो, यसको दोषी को? डाक्टर थापा, तपाईँ अनुभवी कूटनीतिज्ञ हो, आजको दिनमा नेपाली जनतालाई बताइदिनुहोस्।
होइन, एक प्रकारले हेर्नुहोस्, समाजमा जुन चाहिँ एउटा स्थायित्वको धारणा हुनुपर्ने हो, शासनमा एउटा अठोटपन भनौँ या चाहिँ निरन्तरता हुनुपर्ने हो, सिद्धान्तमा आधारित, संविधानमा आधारित। अब अहिले संविधानदेखि लिएर सबै कुरामा चाहिँ वाद विवाद चलिरहेको बेलामा, कुनै पार्टीको पनि वर्चस्व नभएको बेलामा र कता कता चाहिँ यो जनयुद्ध र संविधान लेखनको प्रक्रियामा देखिएको विषमता र भेदभावले गर्दाखेरि, विवादले गर्दाखेरि हामी राष्ट्रिय तहको अहम मुद्दाहरूमा पनि अनिर्णयको बन्दी बनेका छौँ। त्यसले गर्दाखेरि कूटनीतिलाई त्यसले प्रभाव अवश्य गर्छ, गरेको पनि छ।
त्यसो भए राजनीति नसङ्लेसम्म कूटनीति सङ्लिँदैन, कूटनीतिले दिशा लिँदैन।
होइन, अब कूटनीति भन्दाखेरि हेर्नुहोस्, यसको चाहिँ एउटा अब राष्ट्रिय भनौँ न, राष्ट्रिय चासोको भनौँ या चाहिँ भावनाको भनौँ, धारणाको भनौँ, सिद्धान्तको भनौँ, जुन कुरा हुन्छ त्यो चाहिँ राष्ट्रिय स्वार्थमा आधारित हुन्छ। त्यो स्वार्थ भनेको नेपाली जनता, नेपालको भूभाग, नेपालको प्राकृतिक सम्पदा हो, होइन? त्यसमा त केही तलमाथि हुने ठाउँ छैन।
तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ नि, पर्सनल इन्ट्रेस्टमा चाहिँ, पोलिटिकल पार्टीको इन्ट्रेस्टमा चाहिँ देशको कूटनीतिलाई तलमाथि गरिन्छ नि।
होइन, कूटनीतिलाई तलमाथि भन्दा नि यसको चाहिँ व्यवहारमा चाहिँ तलमाथि देखिएको छ। तेरो मेरो भन्ने, आफ्नो मान्छेले चाहिँ प्रश्रय दिने, योग्यता भए पनि नभए पनि चाहिँ मान्छेलाई चाहिँ जिम्मेवारी दिने, अब यो किसिमका विकृतिहरू यी चाहिँ नि कार्यान्वयनको विकृति हो, सिद्धान्तको चाहिँ विचलन होइन। सिद्धान्त भन्दाखेरि नेपालको भूभाग यथास्थानमा छ, नेपाली जनताहरू आफ्नै ठाउँमा छन्, नेपालको सम्पदा नेपालसँगै छ। तर हामीले अरूसँग व्यवहार गर्दाखेरि छिमेकसँग होस् या बाह्य जगतसँग होस् या शक्ति केन्द्रसँग होस्, त्यो गर्दाखेरि चाहिँ नि आफ्नो राष्ट्रिय चाहिँ स्वार्थको अब न्यूनतम आधारमा सबैको सहमति हुनुपर्ने हो। अहिलेको उथलपुथल र यो विभाजित मानसिकता र राजनीतिले गर्दाखेरि चाहिँ हामी त्यो चरणमा भएका कुरालाई पनि अपनाएर त्यसको एडभोकेसी गर्न सकेको छैनौँ। नभए र देखेका विकृतिहरूलाई पनि हामी चुप लाएर चाहिँ पचाएर बसिरहेको छौँ। बडो अन्यलको र अप्ठ्यारो स्थिति छ।
डाक्टर शङ्कर शर्मा, आजको दिनमा जसरी डाक्टर थापाले भन्नुभयो, अप्ठ्यारो र अन्यलको अवस्थामा छ हाम्रो देशको परिस्थिति, साँच्चीकै अब यसलाई व्यवस्थापन गर्नको लागि अहिलेको लिडरसिप सफल होला?
हजुर हजुर हजुर।
धेरै गाह्रो छ। मैले चाहिँ यसलाई चारवटा कुराले व्याख्या गर्न चाहन्छु। एउटा कुरा त के भने अस्ति भारतको राष्ट्रपति आउँदाखेरि एउटा इन्टरभ्यूमा उहाँले भन्नुभएको छ, नेपालको गतिविधिप्रति हाम्रो प्राकृतिक चासो रहिरहन्छ भन्नुभएको छ। त्यसको अर्थ के हो भने भारतको पनि नेपालमा धेरै इन्ट्रेस्टहरू छ, ठुलो देश, हामी छिमेकी सानो देश भएको कारणले र विभिन्न पुरानो ऐतिहासिक कारणले। दोस्रो चाहिँ चीनको पनि यहाँ दुई तीनवटा कारणले गर्दाखेरि चाहिँ उसको पनि आफ्नो इन्ट्रेस्ट छ, दुईजना उतापट्टि हेरि नै रहेछन्। अब हाम्रो दोस्रो फ्याक्टर भनेको के हो भने राजनीति हो। तपाईँले आजभन्दा पहिला हेर्नुभयो भने भनौँ न पञ्चायत हुँदाखेरि छुट्टै किसिमको परराष्ट्र नीति, कूटनीति होइन, एउटा स्टेबिलिटी। त्यसपछि कङ्ग्रेस र एमाले आउँदाखेरि पनि धेरै हदसम्म एमालेको लाइन के हो, काङ्ग्रेसको लाइन के हो भन्ने कुराहरू झन्नै झन्नै स्पष्ट थियो र कूटनीतिमा काम गर्न, यो परराष्ट्र नीतिमा काम गर्न धेरै सजिलो पनि हुन्थ्यो त्यति बेर। त्यसपछि अहिले चाहिँ के हुन गयो भने हामीसँग हेर्नुहोस् न, अब अहिले कुनै पनि कुरा गर्दाखेरि पाँचवटा पार्टी, एउटा माओवादी, एउटा काङ्ग्रेस, एउटा एमाले, एउटा मधेसवादी, एउटा राप्रपा, पाँचवटा पार्टी तछाड र मछाड गरेर अगाडि आउँछन्। र समस्या हाम्रो कहाँ भयो भने 9 महिनाभन्दा बढी सरकार नटिक्ने र धेरै नयाँ नयाँ मान्छेहरू आउने, भनौँ न अब विभिन्न मन्त्रालयदेखि लिएर सबै ठाउँहरूमा नयाँ नयाँ मन्त्रालयहरूमा मानिसहरू आउने, यो दुईटा राजनीतिक अस्थिरता अत्यन्तै बढ्यो। त्यसले गर्दाखेरि के भयो भने, र फेरि मलाई एकजनाले एउटा लन्च खान डाक्नु भएको थियो मनिलामा, बीजेपीको उहाँ चाहिँ भनौँ न एकदमै एडभाइजर हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने नेपालमा जो जति नेता आउँछन् आफ्नै सत्तालाई माथि लग्नको लागि सहयोग गरिदेऊ भन्नलाई आउँछन्। त्यस्तो कुरा मैले
त्यसो भए नेपालका नेताहरू, प्रधानमन्त्रीहरू भारत भ्रमण जाँदाखेरि आजको दिनमा आफैलाई बलियो बनाइदेऊ, यथावत राखिदेऊ, होइन, सत्ता टिकाइदेऊ भनेर भन्छन् तपाईँको भनाइअनुसार।
हो त्यस्तो भन्ने चलन छ। दोस्रो कारण त्यही भएको। तेस्रो कुरो यसले गर्दाखेरि के गर्यो भने हाम्रो ब्युरोक्रेसीलाई तहस नहस गरायो होइन। त्यसले गर्दाखेरि परराष्ट्र मन्त्रालय आफै पनि अस्ति देखिहाल्नुभयो, 3टा स्टेटमेन्ट निकाल्नु पर्यो भारत र यो हाम्रो सार्कको समिट चाहिँ क्यान्सल भएपछि। त्यहाँ परराष्ट्र मन्त्रालय आफैलाई पनि विक धेरै गराइयो र विक बनेको छ होइन।
त्यसमा त कर्मचारीको कमी कमजोरी छैन र आजको दिनमा कर्मचारी तन्त्रले काम गर्न नसकेको होइन र ब्युरोक्रेसीले काम गरेको भए त।
तपाईँलाई अहिले के छ भने तपाईँ मन्त्रीलाई खुसी पार्न सक्नु भएन भने अरू मन्त्रालयको कुरा गर्नुहुन्छ भने त तपाईँलाई फ्यालिएको मन्त्रालयमा पठाइदिन्छ अथवा तपाईँलाई चाहिँ क्षेत्रीय प्रशासक बनाएर पठाइदिन्छन् होइन। मन्त्री खुसी भएको छ भने तपाईँ विदेश भ्रमण जान पाउनुहुन्छ, धेरै कुरा गर्न पाउनुहुन्छ होइन, राम्रो सुविधा पाइन्छ। त्यसैले अब अहिले के हो भने मन्त्रीमुखी राजनीतिमुखी प्रशासन भयो। तपाईँ अहिले मन्त्रालयमै हेर्नुहोस्, धेरै मन्त्रालयमा 6 महिनाभन्दा 4 महिनाभन्दा एउटा सचिव टिकेको हुँदैन।
तर प्रशासकहरू त जनतामुखी हुनुपर्ने होइन र?
हुनुपर्ने हो तर हुन सकेन, बिग्रिँदै गयो होइन।
यो बिग्रिनुको कारण र आधार के हो डाक्टर शङ्कर शर्मा?
अब
दोषीको पोलिटिसियन के ब्युरोक्राट्स?
यो बिग्रिनेको कारण अब दुइटै त दुइटै हो, तर म बढी जोड चाहिँ पोलिटिसियनलाई नै दिन्छु। किनभने ब्युरोक्राट्स भनेको तपाईँको लोकसेवाबाट आएको छ, कम्पिटिटिभ प्रोसेसबाट आएको छ, उसलाई त्यो योग्यता बमोजिमको ठाम दिएर स्टेबिलिटी दिने हो भने ऊ तयार हुन सक्छ।
तर तपाईँलाई थाहा छ नि, ब्युरोक्राट्सले त पोलिटिसियनलाई कन्भिन्स गर्नु पर्यो नि त।
गर्नु पर्यो तर गर्न सक्दैन अहिलेको अवस्थामा, किनभने उसलाई खुसी पार्यो भने चाँडै रिवार्ड पाइन्छ, आफूले काम गरेर जाने हो भने धेरै समय लाग्छ। कुरो त्यति हो। त्यस कारण यी तिनवटा कारणले गर्दा
त्यसो भए आजको दिनमा हाम्रो देशको परराष्ट्र नीति बिग्रिनुमा पोलिटिकल पार्टीको नेतृत्व दोषी छ।
नम्बर 1। अब नम्बर 2 त छिमेकीहरू जहिले पनि डाक्टर साहबले भन्नुभएको जस्तो चाहे तिनवटा पार्टीवाला होस् चाहे एउटा पार्टीवाला होस्, छिमेकीको इन्ट्रेस्ट बसि नै रहन्छ। त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसलाई हामीले कसरी म्यानेज गर्ने हो, त्यसलाई कसरी हामीले चाहिँ एड्रेस गर्ने हो भन्ने कुरा त हामीमै भर पर्छ।
नेपालको राजनीतिमा पहिलो चासो भारतको हो कि चीनको?
हेर्नुहोस्, अब यसको आफ्नै इतिहास छ। अहिले भारत र चीन दुवै चाहिँ एक प्रकारले प्रतिस्पर्धा पनि गरिरहेका छन्, अर्कोतिर चाहिँ नि तपाईँको सब केही समस्याहरू थाती राखेर भए पनि आर्थिक क्षेत्रमा समृद्ध हुँदै गएका छन्। बाँकी विश्वलाई चाहिँ हाँक दिइरहेका छन्। चीन संसारको दोस्रो सबभन्दा धनी राष्ट्र भइसक्यो। भारत पनि अब त्यो हाराहारीमा पुग्न प्रयत्न गर्दैछ। उनीहरूको चाहिँ के छ भन्नुहुन्छ भने अब जुन प्रशासकीय पद्धति छ त्यो आफ्नो ठाउँमा छ, दरिलो ठाउँमा छ। त्यसले गर्दाखेरि चाहिँ नीतिगत कुरामा पनि त्यसको दबाब भन्दा नि त्यसले गरेको विश्लेषण र त्यसले गरेको अध्ययन र त्यो बौद्धिक अभ्यासले गर्दाखेरि चाहिँ नि नेताहरूले पनि त्यसलाई तलमाथि गर्न सक्दैनन्। भारतमै भन्नुहुन्छ, म 6 वर्ष राजदूत भएर बसेँ है, त्यहाँ मन्त्री स्तरमा कुरा गर्दा या राजनीतिक अब नेताहरूसँग चाहिँ कुरा गर्दाखेरि जुन किसिमको चाहिँ एउटा सद्भाव र लचक देखिन्थ्यो, प्रशासकहरूसँग कुरा गर्दाखेरि चाहिँ नि त्यहाँ एउटा निर्धारित बाटोबाट 1 इन्ची तलमाथि गर्थेनन्। आखिरमा गएर के हुन्थ्यो? अब तपाईँले भारत या चिनको कुरा गर्नुभयो, आइके गुजराल प्राइम मिनिस्टर हुनुभयो, म जाँदाखेरि हुनुहुन्थ्यो, पछि वाजपेयीजी हुनुभयो। छिमेकीसँगको सम्बन्धमा म निकटभन्दा बढी निकट र चाहिँ नि रेसिप्रोसिटीको विचार नगरिकन चाहिँ म सम्बन्ध कायम गर्छु भन्नुभयो। उहाँ उन्जेलसम्म उहाँले प्रयत्न पनि गर्नुभयो। नेपालको चाहिँ ट्रेड ट्रिटी र ट्रान्जिट ट्रिटी ज्यादै लिबरल पनि भयो, तर त्यसको केही समयपछि उहाँ जाने बित्तिकै त्यो उल्टियो। हेर्नुहोस्, निरन्तरता केले पायो भन्दाखेरि
त्यस भए भारतमा पनि आजको दिनमा पोलिटिकल पार्टीले जसरी एउटा पोलिसी बनाउँछ त्यसलाई ब्युरोक्राट्सले मान्दैनन् भन्न खोज्नुभएको तपाईँले।
होइन होइन होइन, अब कुरा के भयो भन्नुहुन्छ भने त्यो जुन उनीहरूको चाहिँ एउटा निश्चित आधार र मा चलेको चाहिँ जुन एउटा प्रक्रिया छ विदेश नीतिको बारेमा, त्यसलाई कसैले पनि तलमाथि गर्न सक्दैन।
तर भारतमा त कर्मचारी तन्त्र हाबी छ नि,
र होइन,
ब्युरोक्रेसीको जुन प्रभाव र पहुँच छ नि आजको दिनमा।
कर्मचारी तन्त्र मात्रै हाबी होइन, त्यो राजनीतिक नेतृत्व पनि त्यसको दायराबाट बाहिर निस्किन सक्दैन। इतिहासै छ नि। भन्दाखेरि तपाईँले भारत या चीन भन्नुभयो, अहिले दुईटै शक्तिशाली देश छन्, उनीहरूको चाहिँ प्रशासनिक पद्धति परिपक्व छ, त्यसलाई कसैले चाहिँ होच्याउन सक्दैन, अवहेलना गर्न सक्दैन। अब हामी कहाँ चाहिँ हेर्नुहोस् दुईटै कुरो, अब प्रजातन्त्र भनेको त विधिको शासन हो नि, त्यो विधानकै बारेमा चाहिँ बहस भइरहेको छ, तलमाथि भइरहेको छ, केही पार्टीहरूले मिलेर चाहिँ त्यसलाई संशोधन पनि गर्न सक्छन्, त्यसमा कुनै सुनिश्चितता छैन। यस्तो तरल अवस्थामा तपाईँले चाहिँ नि प्रशासकीय दह्रो प्रशासन खोज्नु या चाहिँ राष्ट्रमुखी चाहिँ कार्यक्रमको कार्यान्वयनमा दृढता खोज्नु चाहिँ नि त्यति वास्तविकता।
किनभने नेपालको संविधानको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय क्षेत्रको चासो रह्यो, यहाँ संविधान जारी भइसकेपछि पनि जारी नहुँदा पनि। अनि भारतीय पक्षले नेपालको संविधानमा आजको दिनमा किन असहमति व्यक्त गरिरहेछ तपाईँले बुझ्नु भएको छ राम्रोसँग?
केही देशहरूले समर्थन गरे, समर्थन भन्दा नि स्वागत गरे, आएकोमा खुसियाली प्रकट गरे। अब भारतले हामीले चाहिँ आएको कुराको चाहिँ नोट गऱ्यौँ भनेर भन्यो। यो अहिले अब केही महिनादेखि संविधानको बारेमा चर्चा नेपालभित्रभन्दा नेपाल बाहिर किन भइरहेछ?
के कारणले भयो त?
त्यो आफूले आफ्नो हितको लागि बनाएको कुरोमा दृढता देखाउन नसक्नु या भएको चाहिँ आन्तरिक मतभेद त कहाँ छैन। अमेरिकामा कन्स्टिट्युसन निस्किँदाखेरि, अमेरिकामा इन्डियामा कन्स्टिट्युसन निस्किँदाखेरि सर्वसम्मतबाट आएको थिएन नि, त्यहाँ पनि विरोधाभास भएको थियो।
तर नेपालको संविधानको बारेमा भारतले छ नि किन यसरी चासो दिइरहेको छ, यसको पछाडिको रहस्य के बुझ्नु भएको छ डाक्टर थापा, तपाईँले भन्नुहोस् त।
तर हामी निर्णायक भूमिका खेल्ने निर्णायक भूमिका खेल्ने राजनीतिक नेतृत्व र प्रक्रियामा कमी कमजोरी सिधा
अहिलेको नेतृत्वको कमी कमजोरीको कारणले गर्दाखेरि भारतले नेपालको संविधानमा आजको दिनमा असहमति व्यक्त गरिरहेछ।
भारतले नभन्नु, जसले चाहिँ सहमति गरेका छैनन्। अब आन्तरिक विभाजित मानसिकता छ है, तर त्यो हुँदा हुँदै पनि हामीले चाहिँ अरूको इन्डोर्समेन्ट किन खोज्ने, आफूले लागू भइसक्यो नि संविधान त।
तर नेपालका प्रधानमन्त्रीहरू, नेताहरू तपाईँलाई थाहा छ भारत जाँदाखेरि नेपालको संविधानको समर्थन गरिदिनु पर्यो, स्वागत गरिदिनु पर्यो भनेर किन भन्छन् त?
त्यो प्रश्न उहाँहरूलाई राख, होइन, त्यो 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 प्रश्न उहाँहरूलाई सोध्नुहोस्।
तपाईँ त धेरै वर्ष राजदूत भएर बसेको मान्छे भारतमा, अमेरिकामा, डाक्टर थापा।
मेरो लागि त संविधान जारी भएपछि त्यसको अनुकरण गर्ने मेरो चाहिँ
तर हाम्रो देशमा त भारतले समर्थन नगरेसम्म यो संविधानको कार्यान्वयन नै हुँदैन र यो संविधानले वैधानिकता नै प्राप्त गर्दैन भन्ने बहस सुरु हुन्छ हाम्रो देशमा।
नागरिकको हैसियतले मेरो कर्तव्य हो। होइन, वैधानिक त भइसक्यो नि, वैधानिक त चाहिँ संविधान सभाले पारित गरेर चाहिँ राष्ट्रपतिले ढोगेर जनतालाई देखाइसक्नुभयो।
तर प्रधानमन्त्री प्रचण्ड भारत गएर भन्नु भएन, तपाईँलाई थाहा छैन?
होइन, अब त्यो
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालको संविधानको स्वागत गरिदिनुहोस् भनेर भन्नुभयो नि उहाँले।
होइन, त्यो अब किन गर्नुभयो, कसो गर्नुभयो, त्यो प्रश्न उहाँहरूलाई गर्नुहोस्, हामीलाई होइन।
तपाईँले त स्पष्ट रूपमा बताउनु पर्यो नि त डाक्टर थापा।
मैले त भने नि, म त नागरिकको हैसियतले आएको संविधानलाई मान गर्छु, सम्मान गर्छु।
अब त्यहाँ भएका गल्तीहरू भनौँ या त्रुटिहरू भनौँ या कमी कमजोरीहरूलाई सुधार गर्दै लैजाने प्रक्रियामा को लागि नेपालको संविधान सभा छ। त्यो यसमा चाहिँ बाह्य चासोलाई त्यति ध्यान दिनु पर्दैन भन्ने लाग्छ।
शङ्कर शर्माजी, आजको दिनमा नेपालको पोलिटिक्समा विश्वको चासो किन हो, के कारणले हो?
नेपालको पोलिटिक्समा सबभन्दा ठुलो चासो त मलाई के लाग्छ भने हामीले माने पनि नमाने पनि भारतकै हो। अब भारतको चासो भएको कारणले गर्दा यो युरोपियन युनियनमा पनि चासो हुन पुग्यो, बेलायतमा पनि चासो हुन पुगेछ, किनभने नरेन्द्र मोदी र बेलायतको प्रधानमन्त्रीको बिचमा संयुक्त वक्तव्य निस्किँदाखेरि त्यो कुरा उठ्यो, उठ्नु नपर्ने कुरा हो होइन। इयुमा पनि निस्क्यो होइन। र तपाईँ अमेरिकाभित्र पनि धेरै मान्छेसँग कुरा गरेर बुझ्नुहुन्छ भने नेपाललाई मन पराउँदा पराउँदै नेपालको संविधान नेपालीले बनाउने हो, तिमीहरूले बनाएको राम्रो हो भन्दा भन्दै पनि विभिन्न स्ट्राटेजिक कारणले, रणनीतिक कारणहरूले गर्दाखेरि खुलेर, जसरी अहिले ट्रम्पले जित्दाखेरि पोलमा कस्तो देखियो मिडियामा, कसैले पनि खुलेर म उसलाई भोट दिन्छु भन्न चाहिँ नभन्ने, तर भोट चाहिँ त गएर उसलाई हालेछन् नि होइन। झनै झनै त्यस्तै अवस्था देखेको जस्तो मलाई लाग्छ। त्यस कारण डाक्टर साहबले भने जस्तो म पनि गल्ती छ भन्छु म त, किनभने संविधानको थुप्रै पेजको ड्राफ्ट मैले आफैले गरेको छु। त्यस कारण परिच्छेद 1 परिच्छेद 2 त म गल्तीले भरिएको छ भन्छु होइन। अन्त पनि गल्ती छ होइन, अन्त पनि
गर्नुभयो त संविधान लेख्दाखेरि गल्ती गर्नु उचित थियो त डाक्टर शङ्कर शर्मा?
हो, एक गल्ती थिएन। 1 र 2 कस्तो भयो भने तपाईँको 1 भनेको चाहिँ त्यो भनौँ न प्रिएम्बल हो, त्यसमा सबै कुरा हालिदिउँ, यो परिच्छेद हो, यो चाहिँ के अरे सर्वोच्चमा अथवा उच्च अदालतमा यो मुद्दा लाग्दैन। त्यस कारण माओवादीको नि कुरा, काङ्ग्रेसको नि कुरा, एमालेको नि कुरा, राप्रपाको नि कुरा, मधेसको नि कुरा सबै त्यहीँ हालिदिउँ भनेर
तर संविधानमा त जनताको कुरा हाल्ने हो नि त, पार्टीको कुरा हाल्ने होइन नि आजको दिनमा।
नेगोसिएसन गरे होइन। होइन, ठिक हो कुरा। त्यहाँ झगडा चाँडो संविधान ल्याउनलाई सजिलो गराउनलाई त्यसो गरियो।
देशको संविधान लेख्ने हो नि, पोलिटिकल पार्टीको संविधान होइन नि शङ्कर शर्माजी।
अनि तपाईँको परिच्छेद 2 को कुरा गर्दाखेरि त के हो भने राम्रै राम्रो कुरा लेखौँ, संसारभरमा भएका यो भनौँ न फन्डामेन्टल राइट्सहरू नेपालमा दिउँ भनेर राम्रै राम्रो कुरा लेखियो त्यहाँ चाहिँ होइन। अब त्यहाँ पनि विरोध गर्ने चाहिँ कुरा भएन, तर त्यो सरकारले पुर्याउन सक्दैन भन्ने मेरो भनाइ मात्रै हो होइन। तर बाँकी कुरा त म पनि ओन गर्छु, किनभने म पनि आफू पनि संलग्न भए हुनाले राम्रो छ। हाम्रो भित्र केही समस्या छ भने हामी आफैले गर्ने हो, भारतमा गएर अथवा चीनमा गएर हो, त्यो गलत हो।
तर अरूको मुख ताक्छन् हाम्रा देशका नेताहरू, विदेशीले के भनिदेला, के गरिदेला, सहयोग गर्छ कि गर्दैन नेपालको संविधानलाई, नेपालको पोलिटिकल मुभमेन्टलाई भनेर हामी किन यसरी बहसमा अल्मलिन्छौँ, रुमल्लिन्छौँ?
हो, मैले अघि त्यही भनेको थिएँ नि, जसलाई चाहिँ मैले भेटेँ बीजेपीको उहाँ चाहिँ एडभाइजर हुनुहुन्थ्यो र नेपालका धेरै नेताहरू जाँदाखेरि उहाँ सँगै बस्नु हुँदो रहेछ होइन मिटिङमा, र उहाँले भनेको कुरा मैले अघि तपाईँलाई भनिहालेँ, यो पार्टीलाई मेरो सत्ताको लागि पार्टीको लागि सपोर्ट गरिदेऊ भन्ने जुन एक मात्र अभिप्राय हो, मलाई लाग्छ त्यसैबाट गाइडेड छ जस्तो मलाई लाग्छ यी सबै कुराहरू। त्यस कारण भन्नु नपर्ने कुराहरू हुन्,
त्यसमा अहिलेको अवस्थामा नेपालको राजनीतिमा सबैभन्दा बढी चासो भारतको छ,
मलाई त्यस्तै लाग्छ।
त्यसपछि चीनको, त्यसपछि अमेरिकाको।
हजुर, त्यसपछि अरूको विभिन्न किसिमको चासो छ, तर धेरै कम हुन्छ होइन, त्यो इस्यु वाइज चासो हुन्छ अरूको चाहिँ होइन, उहाँहरूको चाहिँ समग्रमा धेरै कुराहरूमा चासो हुन सक्छ।
तर तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभएको छ, किनभने नेपालमा 2007 सालको राजनीति आन्दोलन भयो, प्रजातन्त्र आयो, 2046 सालमा राजनीति आन्दोलन भयो। डाक्टर थापा, तपाईँ हरेक आन्दोलन राम्रोसँग निहाल्नु भएको छ, हेर्नु भएको छ। त्यसपछि 62-63 सालमा लोकतन्त्रको लागि आन्दोलन भयो, देशमा सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो। तर आजको दिनमा किन सर्वसम्मत हुन सकेन भन्नुहोस् त? किन दिगो हुन सकेन राजनीति परिवर्तन?
यो हेर्नुहोस्,
कूटनीति कारणले कि राजनीतिको कारणले कि आर्थिक नीति कमजोर भएको कारणले गर्दाखेरि?
होइन, यो सबै कारण हो, कुनै एउटा कारण मात्र होइन, सबै कुरो त्यसमा चाहिँ मिलेको छ। कमी कमजोरी सबै पक्षमा छ। तर त्यो हुँदाहुँदै पनि हेर्नुहोस्, एउटा मानसिकताबाट मैले नेपाल ग्रस्त भएको र त्यसबाट चाहिँ त्यसलाई पन्छाउन नसकेको लामो इतिहास छ। जङ्गबहादुरले सिपाही म्युटिनीमा लिएर नेपाली पल्टन लिएर गएर अङ्ग्रेजलाई बलियो बनाएपछि अङ्ग्रेजले राणीजीलाई बलियो बनाए होइन। 104 वर्षसम्म चल्यो, 7 साल आयो, राजा त्रिभुवन चाहिँ शरण कहाँ लिन पुगे त? त्यही दिल्ली भारतको एम्बेसीमा शरण लिन पुगे। मध्यस्थता त छिमेकीले नै गर्यो नि होइन। अब त्यसपछि एउटा चाहिँ के भन्नुहुन्छ भने मानसिकताबाट नेपालीहरू हट्न नसकेको, म नेपाली हुँ, नेपालको स्वार्थ मेरो स्वार्थ हो भन्ने मानसिकता भन्दा कता कता चाहिँ सबैलाई रिझाएर चाहिँ सत्तामा बसौँ भन्ने चाहिँ त्यो तुस हुन्छ नि, वास्तविकता होइन, विधानले दिएको होइन, तर संस्कारले गर्दाखेरि त्यो तुस र चाहिँ रहिरहेको मानसिकताले गर्दाखेरि चाहिँ नि बराबर चाहिँ गएर चाहिँ नि अरूको समर्थन सहायता खोज्ने एउटा परम्परा बस्यो, जुन कुरो घातक छ, जुन कुरो होइन न, कुनै न कुनै पुस्ताले त गर्नु पर्यो होइन होइन, ठुलो हेर्नुहोस् निर्णायक भूमिका खेलेका व्यक्तिहरू पनि छन्।
त्यसलाई तोड्न त धेरै गाह्रो छ आजको दिनमा, अहिलेको पुस्ताले पनि सक्दैन अब। तर देखिएन लक्षण त डाक्टर थापा, त्यस्तो काबिल दूरदर्शी नेता त देखिएन आजको दिनमा क्षमता भएको।
अब अहिले होइन नेतालाई मात्रै गाली नगरौँ, अब भइ अब त्यसो सबैजना चाहिँले गरेको गल्ती हो, यो गल्ती त भइरहेछ नि, अहिले मात्रै भए होइन, 7 सालदेखि अहिलेसम्म भइरहेछ। भन्दाखेरि अहिले आएर जुन एउटा चाहिँ निर्णायक भूमिका, त्यत्रो जनयुद्ध भयो, त्यत्रा मान्छेहरू मरे, यत्रो यत्रो राजनीति।
अमलाको हमला।
डाक्टर शङ्कर शर्मा, डाक्टर थापाको अभिव्यक्तिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ आजको दिनमा कूटनीतिको कुरा गर्दाखेरि?
हजुर, म सन्तुष्ट छु।
उहाँको तर्कसँग तपाईँको विमति छैन।
छैन, तपाईँले पनि त्यसमा क्वेसन गर्नुभयो। खास गरी के भने हामीले त्यस्ता नेता जन्माउन सकेनौँ। मलाई चाहिँ नेता भन्दा पनि व्यक्ति भन्दा पनि के लाग्छ भने हाम्रो राजनैतिक सिस्टम नै यस्तो बनायौँ, झनै अहिले बिगार्यौँ भनौँ न। तपाईँलाई चाहिँ कुनै पनि सरकार गठन गर्नलाई तिनवटा पार्टी चाहिने घटीमा, तपाईँको एकजना मात्रै चुनावमा पनि उठ्न नपर्ने यस्तो प्रोपोर्सनल सिस्टम भनेर बनायौँ भने अरूले भोट दिएर म घरमा बसी बसी म चाहिँ सांसद हुन सक्ने अवस्था बनायौँ होइन। यसले गर्दाखेरि के हो भने उनीहरूको बार्गेनिङ, ती साना साना पार्टीको पनि बार्गेनिङ पावर बढ्यो र तपाईँलाई चाहिँ एउटा राम्रो काम गर्छु भनेर भन्ने प्रधानमन्त्रीलाई पनि 6 महिना 9 महिनामा ढलाइदिने, ढलाउन कोसिस गर्ने र अरूको सहायता सहयोग लिनुपर्ने आवश्यकता योले क्रिएट गरिदिएको छ। त्यसकारण यो राजनैतिक समस्यालाई
उसो भए यो राजनीतिक सिस्टमलाई हामीले परिवर्तन गर्नुपर्छ भनेर भन्न खोज्नु भएको?
यो सिस्टम होइन, जस्तो चुनावी प्रकरणको कुरा गरौँ न, जस्तो उदाहरणको लागि अब आउने संविधानको कुरा गरौँ।
जस्तो चुनावी प्रक्रियाको कुरा गर्दाखेरि समानुपातिक र आजको दिनमा छ नि मिश्रित प्रक्रिया छ, यसलाई हामीले कसरी समायोजन गर्ने?
हो हो हो। अब तपाईँले चाहिँ अब भनौँ न अहिले थ्रेसहोल्डको कुरा सबैजनाले गरिरहनु भएको छ, खास गरी ठुला पार्टीहरूले थ्रेसहोल्ड राख्नुहोस् तपाईँ होइन।
तर राख्न सकेनन्।
अमेरिकामा त दुईटा पार्टी पुगेको छ त होइन, सुरुदेखि अहिलेसम्म भएका छ होइन।
नेपालमा दुई पार्टी सिस्टम कहिले आउने आजको दिनमा? त्यो सम्भव छ?
तपाईँ थ्रेसहोल्ड राख्नुहोस् है। मैले भन्न खोजेको के भने यदि हामीले यसलाई सपार्ने हो भने त्यसपछि तपाईँ समानुपातिक भन्ने कुरालाई पनि यतिजना महिला, यतिजना जनजातिको मान्छे, यतिजना मधेसको मान्छे चुनावमा आउनुपर्छ, तर तपाईँ यो रिजनमा चाहिँ भोट गराउनुहोस् होइन। कमसेकम भोट गरेर रिजनल भोटबाट त आउँछ, तपाईँ लिम्बुवानबाटै आउनु होला होइन, तर लिम्बू लिम्बूकै त भोट होस्। तपाईँ यो भनौँ न खल्टीबाट झिकेर दिने व्यवस्था नगरियोस्। र जब यो कन्स्टिट्युएन्सी अलि ठुलो हुन्छ, चुनावी सिस्टमबाट सबै आउन सक्छन् र थ्रेसहोल्ड अलिकति हामी चाहिँ अलि स्ट्रङली राख्न सक्छौँ भने यो अटोमेटिकल्ली बिस्तारै चारवटा पार्टी चाहिन्छ भने दुईवटा पार्टी भए हुन्छ। त्यो दुईवटा पार्टीमा पनि अहिलेको जस्तो अवस्था आयो भने एउटै पार्टी यसले त राम्रो गरेको छ भनेर जनताले भोट दिन सक्छन्। त्यसैले यसलाई परिवर्तन गर्न सक्ने सम्भावना त रहेछ।
त्यसो भए राजनीतिक रूपमा हामी आजको दिनमा जबसम्म स्थायित्व प्राप्त गर्दैनौँ तबसम्म कूटनीति क्षेत्रले प्रगति र उन्नति गर्दैन।
हजुर, हो, एउटा त्यो हो। दोस्रो चाहिँ अघि यहाँ प्रशासनको धेरै कुराहरू आयो। प्रशासनलाई पनि त हामी एकदमै स्टेबल बनाउँछौँ नि। जस्तो अमेरिकाकै कुरा गर्नुहोस् न, अब सबैले राजीनामा दिनुपर्छ यति बेला एम्बेसडरहरूले, नयाँ पार्टीको प्रेसिडेन्ट आएपछि अथवा आफ्नै पार्टीको प्रेसिडेन्ट आयो भने पनि राजीनामा दिनुपर्छ, तर कसैलाई उसले निकाल्दैन, यस्तो सिस्टम छ।
तर हाम्रो देशमा त्यो सिस्टम छैन आजको दिनमा।
कसैलाई उसले निकाल्दैन। अनि अब 5-6 वटा ठुल्ठुला देशकाहरूको पोलिटिकल एपोइन्टमेन्ट गर्ने चलन छ होइन, चाहे डेमोक्रेट्स आउन् चाहे चाहिँ रिपब्लिकन आउन् होइन। तर अब हामीले त्यो प्रशासनलाई पनि त एउटा सुदृढ गर्ने होइन, स्थायित्व दिने, त्यसलाई करियर ओरिएन्टेड बनाउने त गर्न सक्ने रहेछौँ नि। मलाई नर्वेको डेभलपमेन्ट मिनिस्टरले यसै गरी लन्च खाँदाखेरि के भन्नुभएको थियो भने, तपाईँ नर्वेमा जो प्रधानमन्त्री हुन्छ मलाई नर्वे पठाइदिनुहोस्, नर्वेमा हामी एकजना मात्रै परिवर्तन गर्छौँ, मन्त्रालयमा म मन्त्री भएर जाँदा मेरो एडभाइजर, म अरू कसैलाई छुन पनि सक्दिनँ, हामी छुन पनि छुँदैन। त्यस कारणले प्रत्येक यो क्याबिनेट चेन्ज हुँदा
तर हाम्रो देशमा चाहिँ प्रधानमन्त्री परिवर्तन भइसकेपछि प्रधानमन्त्री कार्यालयमा पिउनदेखि सबै परिवर्तन हुन्छ।
हजुर त्यो मात्रै होइन, तपाईँको सचिवहरू सबै परिवर्तन, एलडिओहरू सबै परिवर्तन, पुलिसहरू सबै परिवर्तन हो
तपाईँले राम्रोसँग हेर्नु भएको सिस्टम आजको दिनमा सल्लाहकारदेखि धेरै परिवर्तन हुन्छ, राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि लिएर धेरै परिवर्तन हुन्छ।
एकदमै। त्यस कारण तपाईँ भनौँ न नर्वेको कुरा गर्नुहोस् अथवा जुनसुकै देशको कुरा गर्नुहोस् होइन। त्यस कारणले हामी प्रशासनलाई पनि सुदृढ गर्न सक्छौँ, राजनीतिलाई पनि यसलाई चाहिँ हामी सुदृढ कसरी गराउन सक्छौँ, अहिलेको विकृतिलाई हामी कसरी एड्रेस गर्न सक्छौँ भन्ने कुरा त गर्न सक्छौँ नि। अब अहिले पनि त चारजना बसेर गर्न सकिने रहेछ भने त्यही चारजना नेताहरू बसेर अर्को पुस्ताको लागि म गर्छु भनेर गरौँ भने त सकिँदो रहेछ।
तर हामी कहाँ त तेरो र मेरो मान्छेको कुरा हुन्छ नि त, राम्रो र हाम्रो होइन।
हो, अब सबैजना प्रधानमन्त्री भइसक्नु भएको छ अहिले पार्टीका, होइन? उहाँहरू बसेर अब हामी प्रधानमन्त्री खाँदैनौँ, सिस्टमलाई सुधार गर्छु भन्न पनि त सकिएला नि त।
डाक्टर थापा, त्यो सम्भावना छ हाम्रो देशका नेताहरूले त्यसो गर्न सक्नु होला?
होइन, सम्भावना भए त भइहाल्थ्यो नि। यतिन्जेलसम्म नभएको कुरो अब भोलि हुन्छ भनेर परिकल्पना गर्न सकिन्न।
कसैलाई विश्वासै छैन।
ज्यादै तरल राजनीति, फितलो प्रशासन, होइन, र अनिश्चित विधिको प्रक्रिया, यी तिनटै कुराले गर्दाखेरि हामीलाई यो अवस्थामा पुर्याएको छ। अहिले अब जुनसुकै निर्णय गर्दाखेरि पनि एकाधिकार बढी देखिन्छ, विधिको चाहिँ प्रक्रिया अपनाएको कम देखिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ के छ भने बाँकी विश्वमा सुदृढ प्रशासन भएको र राम्रोसँग चाहिँ राजनीति चलेको मुलुक कुन छ भन्दाखेरि स्क्यान्डिनेभियाका कन्ट्रीका सानसाना मुलुकको उपमा दिइन्छ, डेनमार्क, स्विडेन, नर्वे जस्ता। हामीले अरूले आफूले त गर्न सकेन, अरूको देखेर सिको पनि गर्न नसक्ने क्षमता प्रदर्शन भइरहेछ। त्यसले गर्दाखेरि नेपालको छवि बाँकी विश्वमा अनि अब एउटा देशमुखी हुने, अब अरूको चाहिँ आशय बुझेर मात्र काम गर्ने, यी प्रक्रियाहरू त व्यक्तिको कमजोरी हो नि, यो सब सिस्टमले दिएको कुरो त होइन नि।
तपाईँले पनि त नेपालको कुटनीति क्षेत्रको कुरा गर्दाखेरि 70 वर्ष त राम्रोसँग निहाल्नु भएको छ, हेर्नु भएको छ। तपाईँ 81 वर्ष हुनुभयो आजको दिनमा, होइन?
ए
राम्रोसँग हेर्नु भएको छ। अहिलेको अवस्थामा नेपालको राजनीतिमा भारत हाबी भएको छ, त्यो तपाईँले राम्रोसँग विश्लेषण पनि गर्नुभयो। अब यसलाई हामीले साँच्चीकै मुक्त गर्नको लागि के गर्नुपर्छ भन्नु त? यहाँको पोलिटिसियनले गर्नुपर्ने काम के हो त?
राष्ट्रप्रति तपाईँको चाहिँ नि जुन विश्वास र प्रतिबद्धता हुनुपर्ने हो नि, लचकिलो भएर अरूलाई खुसी पारेर देश हाँक्छु भन्ने चाहिँ त्यो देवा सपनाबाट चाहिँ टाढा बस्न सक्नु पर्यो नेतृत्वको समूह।
तर तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि, हाम्रो देशको प्रधानमन्त्री र शीर्ष नेताहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई छ नि खुसी पार्दाखेरि आफ्नो कुर्सी जोगिन्छ भन्ने मानसिकता पनि छ नि नेपालको नेताहरूमा।
होइन, बुझेँ। अब अहिले अहिलेसम्म भए होइन अहिलेसम्म भएको विकृतिको त भागी हामी सबै भएका छौँ, होइन? त्यसले गर्दाखेरि के कस्तो छ के कस्तो छ भन्ने कुरो त छर्लङ्ग छ, के हुनुपर्छ भन्ने कुराको बारेमा कुरा गरौँ न। अब छर्लङ्ग भएको नेपालकै
तर हामीले छ नि यसबारेमा समीक्षा पनि त गर्नु पर्यो, आउने पुस्ताले थाहा हुन
छैन। अब संविधान जारी भएपछि तपाईँको चाहिँ प्रधानमन्त्रीहरू चाहिँ जाने, भारतका प्रधानमन्त्री यहाँ आउने, वार्ता हुने, राष्ट्रपति आउँदा सबै कुरामा चाहिँ भारतले भनेको कुरो चाहिँ मा एकरूपता छ, जसले पनि छैन, होइन?
कुनै परिवर्तन छैन। जसरी 2 वर्ष अगाडि भारतीय प्रधानमन्त्री काठमाडौँ आउँदाखेरि नरेन्द्र मोदीले नेपालको संविधानमा सबैको अपनत्व होस् भनेर भन्नुभएको थियो, आज त्यही बटम लाइन छ।
अब हामीहरू होइन, अब हाम्रो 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 चाहिँ नेतृत्वको समूह के भन्छ, हामी नजिक छौँ, हामी नजिक छौँ, हामी गर्छौँ भन्छ। गर्छौँ भन्ने कुरो नेपालको संविधान सभालाई भन्ने कि नेपालको पार्लियामेन्टलाई भन्ने कि बाहिरको पाहुनालाई भन्ने, होइन?
तर भारतलाई मात्रै दोष दिएर त यहाँका नेतृत्व उम्किन पाउँदैन आजको दिनमा।
होइन, भारतलाई होइन, भारतले त उसले आफूले चाहेको कुरो गर्न खोजेको छ, उसलाई किन होइन यो यसमा उसलाई दोष किन दिने?
यहाँको नेतृत्वको दोषी हो नि त आजको दिनमा, अहिलेको अवस्थाको कुरा गर्ने हो भने।
उसले त एउटा निश्चित प्रक्रियालाई अँगालेर बसेको छ, नेपालको धारणा व्यक्त गरेको छ, त्यसमा निरन्तरता छ, चाहे प्रशासक आउन्, चाहे चाहिँ देखिने मान्छे आउन् या नदेखिने मान्छे आउन्, सबैले एउटै बाटोमा हिँडेका छन्। तर हामी चाहिँ नेतैपछि एउटा लचकको भावना व्यक्त भएको किन देख्दैछौँ? राष्ट्रपति समर्पित भएर यो कुरो हामीले हाम्रो हितको लागि गरेको हो भन्ने त्यो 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 दृढता किन देखाउन सक्दैनन्? मैले बुझेको छैन हेर्नुहोस् यो कुरो, किन म राजनीतिबाट जिन्दगीभरि टाढा बसेको मान्छे भएको हुनाले
तर तपाईँले राजनीतिलाई राम्रोसँग बुझ्नु भएको छ, किनभने कूटनीति र राजनीतिको सम्बन्ध अनुनासिक छ डाक्टर थापा।
होइन। अब मैले त बुझेकै कुरो गरिरहेको छु, तर राजनीति होइन।
तर हाम्रो देशमा कूटनीति गर्ने मान्छेहरूले पनि राजनीति गरिदिन्छ नि, तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि।
होइन, त्यो त सबैले गरिरहेको छैन राजनीति, अहिले कसले गरिरहेको छैन?
ब्युरोक्राट्सले पनि राजनीति गर्छन्, डिप्लोमेट्सले पनि राजनीति गर्छन्, उद्योगपति व्यापारी सबैले राजनीति गर्छन्।
सबैले त्यही
हाम्रो देशमा सबैभन्दा सजिलो पेसा राजनीति भएको छ।
प्रशासकीय यन्त्र फितलो भएको कारणै राजनीतिकरण भएर हो, पार्टी ओरिएन्टेड। अब के गर्नुहुन्छ त्यसलाई? अब कानुनले उनीहरूलाई अधिकार दिएको छ, उनीहरूको चरित्र र चाहिँ अभिव्यक्तिले गर्दाखेरि चाहिँ नि अब सम्पूर्ण एउटा प्रशासकीय यन्त्रलाई चाहिँ अब भन्नुहोस् न, त्यत्रो भूकम्प गयो, त्यत्रो समस्या भयो, यहाँ जनता पीडित छन्, अझ पनि पीडित छन्, चासो कसलाई छ? भाषण दिने बेलामा हामीले गर्दैछौँ गर्दैछौँ गर्दैछौँ, एउटा प्राधिकरण खडा गरेर राम्रोसँग कार्य सञ्चालन गर्ने क्षमता प्रदर्शन गर्न सकेको छैन हामीले, जनता पीडित भएको बेलामा। अरूको त कुरै छोडिदिनुहोस्
डाक्टर शङ्कर शर्मा, अहिलेको अवस्थामा नेपाली राजनीतिमा तपाईँलाई थाहा छ सबैभन्दा सजिलो शब्द भनेको भारतलाई गाली गर्ने अथवा प्रशंसा गर्ने।
हजुर हजुर।
त्यसबाट हामी कहिलेसम्म मुक्ति प्राप्त गर्ला?
त्यसबाट अब यसो हो, अब भारतको चासो केही हदसम्म त यहाँ सधैँ रहिरहन्छ, किनभने स्वाभाविकै हो होइन होइन, हाम्रो एकदमै ओपन बोर्डर छ, सानोतिनो कुरादेखि लिएर होइन ती कुराहरूमा रहिरहन्छ।
त्यो त स्वाभाविक हो, मित्र राष्ट्र हो होइन, आजको दिनमा हाम्रो सबैभन्दा निकटको राष्ट्र हो होइन।
हाम्रो पनि भारतको प्रति बोर्डर पारी के भयो भन्ने त धेरै चासो सधैँ भइरहन्छ, किनभने हाम्रो पनि डे टु डे व्यापारको, लगानीको होइन, आवत जावतको होइन, पारिवारिक सबै पृष्ठभूमि त त्यही हो। तर पनि अब भनौँ न, अब जस्तो संविधान सभाकै कुरा गर्दा अथवा संविधानकै कुरा गर्दाखेरि पनि हामी आफै बस्ने हो, हामी आफैले कसरी त्यसलाई चाहिँ समाधान गर्ने हो, हाम्रोले के गर्न सक्छौँ भन्ने कुराहरू हो होला। अब हामीले स्पष्टसँग यो संविधान सभाको बारेमा भारतसँग छलफल गर्न नसके पनि कूटनीतिमा ट्र्याक टू
तर भारतलाई त तपाईँहरूले छ नि आजको दिनमा हाम्रा नेताहरूले जसरी आन्दोलन गर्दाखेरि भारतको सहयोग खोज्ने, तपाईँलाई थाहा छ हरेक आन्दोलनमा नेपालको मुभमेन्टमा भारतको सहयोग र समर्थन छ।
हो हो हो।
2007 सालदेखि 2062-63 सालसम्म मधेस आन्दोलनसम्म आउँदाखेरि अनि आजको दिनमा भारतलाई नसोधिकन, भारतलाई छ नि उनीहरूको चासोलाई सम्बोधन नगरिकन निर्णय गर्दाखेरि त समस्या आयो भन्ने त विज्ञहरूको भनाइ छ नि।
ल सुन्नुहोस् न, मैले त्यसै भनिरा हो। त्यस कारणले हामी आफूले डिसिजन गर्ने हो। यो कूटनीतिमा ट्र्याक 2 ट्र्याक 3 भन्ने पनि त चल्छ नि, सिधा तपाईँ चाहिँ सचिव कहाँ, सिधै प्रधानमन्त्री कहाँ भन्ने चलन पनि त छैन नि। जस्तो उदाहरणको लागि तपाईँले चाहिँ नाका खुलाउने बेलामा के गर्न सक्नु पर्यो भने, अथवा गरियो पनि केही हदसम्म, भारतले त झन् मजाले गर्यो, चाहिँ 8 घन्टाको लागि नाकाबन्दी अब हामीले झिक्यौँ भनिदियो, इन्डियनहरू सबै यहाँबाट ट्रकहरू त लिएर गयो होइन। त्यो भन्नुको अर्थ के रहेछ भने नि, बोर्डर पारी भएका मान्छे, नेपाललाई माया गर्ने मान्छे भारतमा पनि त प्रशस्तै होला नि। हामीले तिनीहरूलाई मोबिलाइज गरेर, तिनीलाई इन्फ्लुएन्स गरेर हामीले चाहिँ ट्र्याक 2 ट्र्याक 3बाट त्यो नेताहरूलाई हामी किन नमनाउने? हामीले गरेको कुरा यो हो, अब हामीले चाहिँ यो गरिरहेछौँ, त्यस कारण तिम्रो समर्थन चाहियो, कुरै छैन। तर हामी खुला भन्नु सट्टा ट्र्याक 2 र ट्र्याक 3 भन्ने कुरा छँदै छैन होइन। त्यो किन नअपनाउने होइन? पहिला पहिलाको नेताहरूले त सिधै हामीले देख्थ्यौँ, फोन उठाएर फोन गर्ने कुरा पनि थियो। अब अहिलेका चाहिँ के हो भने विभिन्न पार्टीको
तर धेरै नेताहरूलाई नयाँ दिल्ली पुग्नु छ, भारतीय प्रधानमन्त्रीलाई भेट्नु छ, विदेश मन्त्रीलाई भेट्नु छ, बीजेपीका नेताहरूलाई भेट्नु छ, काङ्ग्रेस आईको नेताहरूलाई भेट्नु छ। खालि के भने उहाँहरू भेटेर निकटता हुन्छ भन्ने मानसिकता छ नि आजको दिनमा।
त्यस कारण धैर्य अलिकति गरेर यसलाई हामीले चाहिँ कमसेकम म एक वर्षमा हामी यो तिनवटा पार्टी मिलेर यो चाहिँ सोल्युसन निकाल्छौँ, भारतलाई पनि मनाउँछौँ भन्यो भने नगर्न सक्ने होइन। तर यहाँ त समस्या के छ भने अब यो चाहिँ 3 महिना भयो केही गर्न सकेन, अब ढलाउँ, अब फेरि प्रधानमन्त्री त म भइहाल्छु, त्यो मानसिकताले चलेको हुनाले
फेरि म प्रधानमन्त्री हुन्छु, प्रधानमन्त्री हुँदाखेरि भारतको समर्थन मैले कसरी प्राप्त गर्ने भन्ने बारेमा छलफल हुन्छ।
अनि म गरौँला फेरि होइन हो। त्यस कारणले त्यो स्ट्राटेजी नै, त्यो रणनीति नै फरक भएको कारणले गर्दाखेरि हामी त्यो डिरेक्सन
यो रणनीतिलाई हामीले अब परिवर्तन गर्न सक्दैनौँ पोलिटिकल पार्टीको, यसलाई यथावत राखेर जान त धेरै गाह्रो छ।
अब गाह्रो आउँदो रहेछ,
डाक्टर थापा, के गर्दाखेरि ठिक हुन्छ?
होइन। अब उदाहरण हेरौँ न, संविधान जारी गर्ने बेलामा आखिरी बेलामा चाहिँ छिटो छिटो हामीले चाहिँ कार्यान्वयन गऱ्यौँ, त्यसलाई जारी गऱ्यौँ होइन। त्यो बेलामा हामी अरूको चाहिँ इन्डोर्समेन्ट लिनलाई त कोरेनौँ भने 3-4 जना नेता, शीर्ष नेताहरू बसेर र एउटा अठोट गऱ्यो भने त केही गर्न सकिँदो रहेछ नि।
भयो भने हुने रहेछ।
त्यो उपमालाई चाहिँ दोहोऱ्याउने एउटा प्रक्रिया किन भएन?
तर अहिले कार्यान्वयनमा खोइ त अठोट नेताहरू
होइन, त्यही भन्दैछु म। त्यो बेलामा देखाएको दृढता अहिलेका किन हराएर गयो, किन हरायो होइन?
किन हरायो होला? तपाईँले त राम्रोसँग बुझ्नु भएको छैन कुटनीति, भन्नुहोस् आज।
त्यही हो। अब त्यो अवस्थामा पुग्नको लागि राष्ट्रको लागि महत्त्वपूर्ण निर्णय गर्दाखेरि चाहिँ आफूहरू बसेर एउटा अठोट निर्णय गर्ने बिचबिचमा देखिएको छ, त्यसले निरन्तरता पाएको छैन। त्यसलाई फेरि पुनर्स्थापना गर्ने चाहिँ अठोट हुनु पर्यो।
दर्शक, आज हामी धमलाको हमलामा छौँ र आज हामी कूटनीतिको बारेमा र राजनीतिमा कूटनीतिको प्रभावको बारेमा अथवा हाम्रो देशको परराष्ट्र नीतिको बारेमा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। केही समयको विश्रामपछि हामी पुनः आउनेछौँ, प्रतीक्षा गर्नुहोस्। धमलाको हमला हेर्दै गर्नुहोस्।
एक घन्टे रहेछ।
अमलाको हमला, अमलाको हमला।
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर थापा, अहिलेको अवस्थामा अब हामीले नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा जसरी कुरा गरिरहेछौँ, अब नेपाल अमेरिकाको कुरा गर्दाखेरि, सम्बन्धको कुरा गर्दाखेरि अमेरिकामा नयाँ राष्ट्रपति आइसक्नु भएको छ।
ट्रम्पले जितिसक्नु भएको छ। यो अवस्थामा नेपाल अमेरिका सम्बन्ध अब कसरी अगाडि बढ्छ भन्नुहोस् त? ठ्याक्कै
हेर्नुहोस्, अब हामी अमेरिकाको आँखाको नानी होइनौँ, तर एउटा भलाद्मीको भलाद्मीसँगको सम्बन्ध जस्तो टाढाका भए पनि चाहिँ समस्या अमेरिकाले कुनै समस्या नदिएको र जुन सम्बन्धको एउटा निरन्तरता छ। म चाहिँ नि अहिले ट्रम्प आए पनि त्योभन्दा अगाडि पनि यो विगतका केही वर्षहरूमा र त्योभन्दा अगाडि म आफै राजदूत हुँदाखेरि जुन निरन्तरता देखेको छु त्यसमा तलमाथि हुने म सम्भावना देख्दिनँ।
यो अवस्थामा अब अमेरिकाले नेपालको सहयोगलाई साँच्चीकै रिथिङ गर्ला कि नगर्ला, तपाईँलाई के लाग्छ?
अब डाक्टर साहबले भने जस्तो अब नेपाल चाहिँ उनीहरूको नक्सामा त कहीँ पनि पर्दैन, त्यो त पक्कै हो,
अमेरिकाको प्राथमिकता नेपाल होइन,
हुँदै होइन। त्यो हुँदाहुँदै पनि दुईटा कुराहरूमा चाहिँ अहिले धेरै ठुलो कन्सर्नहरू सबैले व्यक्त गरिरहेछ। त्यो भनेको के हो भने एउटा चाहिँ अमेरिकाले नेपाललाई दिने USAID मार्फत दिने सहयोग, अब जस्तो ओबामा एडमिनिस्ट्रेसनले कृषिमा, क्लाइमेट चेन्जमा र अर्को स्वास्थ्यमा, तिनवटा कुरामा स्वास्थ्यमा धेरै थपेको, क्लाइमेट चेन्जमा बढाएको र कृषिमा नयाँ कार्यक्रमहरू ल्याएको थियो होइन। अब जस्तो क्लाइमेट चेन्जमा त अब ट्रम्पको एकदमै म अहिले आउन साथै 100 दिनभित्र क्लाइमेट फन्ड चाहिँ काटिदिन्छु भनेर भनेको छ। अब त्यो सजिलो नहोला, होला नहोला आफ्नो ठाउँमा छ, तर यो विदेशी सहयोग नै किन दिने होइन हो।
तर अमेरिका त सिस्टममा चलेको देश हो नि त। आजको दिनमा राष्ट्रपति निर्वाचन हुँदैमा नयाँ आउँदैमा त्यहाँ सिस्टम परिवर्तन हुन्छ।
तर तपाईँको 10-20 मिलियन हुँदैन, तर 10-20 मिलियन रुपियाँ भनेको फरेन एडको कुरा गर्ने हो भने धेरै जति, तपाईँ इजरायलको कुरा छोड्नुहोस्, इजिप्टको कुरा छोड्नुहोस् होइन, अफगानिस्तानको कुरा छोड्नुहोस्, यहाँ धेरै डिबेट होला। तर नेपाल जस्तो देशमा उनीहरूको पोलिसीले म 20 मिलियन डलर काट्छु भन्यो भने त्यो कसैले नथाहा पाउने गरी काटिन सक्छ होइन। एउटा चाहिँ त्यो सम्भावना रहन्छ। दोस्रो भनेको त अब अहिले त्रास र भएको वातावरण चाहिँ त्यहीँ बसिरहेका नेपाली, यो डिबी परेका नेपाली होइन, अब हामीलाई जान पाइन्छ कि पाइँदैन, त्यहीँ बसेका नेपालीहरू जुन चाहिँ अब धेरै नहोलान्, 2 लाख जति टोटलमा यो इलिगल अलिकति क्रिमिनल एक्टिभिटिजमा पनि जोडिएका विदेशीहरू छन्, आप्रवासीहरू छन्, त्यसमा थोरै नेपाली पनि पर्छन्, 100, 200, 300, 400 पर्छन् नेपाली पनि। उनीहरूलाई त एकदम भएछ, मलाई भोलि नै फिर्ता पठाइहाल्ला भन्ने होइन। मेक्सिकोबाट नेपाली जाने नेपालीहरूलाई अब त हामी लयर लाएर म त काम गर्न पाउँथेँ पहिला, अब त मलाई थुनेरै राख्छ कि के हो भन्ने डर छ होइन। अनि त्यहाँ भइरहेका नेपालीहरू, आजै मलाई एकजना नेपालीले बिहानै फोन गर्नुभएको थियो, अब म त प्र्याक्टिकल ट्रेनिङमा बसिरहेको छु सर, अब मैले चाहिँ यो जब पाउने H1 visa भन्छ पाउन्न होला जस्तो लाग्यो, अब फर्किनुपर्छ जस्तो छ होइन। त्यसमा त्यो त्रास त्यो भए चाहिँ त्यहाँ बसिरहेको मान्छेहरूमा छ। भिसाको बारेमा उहाँले के भन्नुभएको छ भने म 100 दिनभित्र, अझ के भन्नुभएको छ भने म
त्यो बोलेको कुरा पुर्याउन गाह्रो छ नि डाक्टर शङ्कर शर्मा नेताहरूलाई।
त कति कुरा त तपाईँको यस्तो छ नि, कुनै कङ्ग्रेसबाट सिनेटबाट पास गर्नु पनि पर्दैन, तपाईँको एडमिनिस्ट्रेसनलाई टाइट गरे पुग्छ होइन। कति कुरा त जस्तो डिबीसँग सम्बन्धित कुरा त पहिल्यैबाट एकचोटि रिपब्लिकन पार्टीले
उसो भए नवनिर्वाचित राष्ट्रपति ट्रम्पले परिवर्तन गर्न सक्नुहुन्छ अमेरिकन पोलिसी नेपालको लागि आजको दिनमा।
सक्नुहुन्छ। के यही आप्रवासीहरू खास गरी नेपालीहरूको त्यहाँ बसिरहेका नेपालीहरूलाई केही असर हुन सक्छ, भिसाको कुराहरू टाइट हुन सक्छ, त्यो त उहाँले गर्छु भन्नुभएको छ, पर्खालै लगाइदिन्छु भन्नुभएको छ।
उसो भए नेपालीहरू सजिलै अब अमेरिका जान पाउँदैनन्, केही समस्याहरू आउँछ।
मलाई अलिकति होइन, अलिकति हामीले यसलाई वेट त गर्नै पर्छ, तर त्यो भए चाहिँ उहाँको भाषणहरूबाट र पछिल्लो पेन्सिल्भेनियामा भन्नुभएको छ यो मेरो जनतासँगको कन्ट्र्याक्ट हो, म यो कुरा 100 दिनभित्र र अफिस गएपछि एनाउन्स गर्छु भनेर भन्नुभएको छ। अब त्यति सिरियसली भनेको कुरा कति कुरा त उहाँको वेबसाइटबाट निस्किसक्यो।
भने होइन होइन, अमेरिकाको सिस्टमको बारेमा चाहिँ बुझ्नुपर्ने कुरो के छ भन्नुहुन्छ भने राष्ट्रपति अधिनायक हुन सक्दैन, सर्वे सर्वा होइन होइन।
पर्खर हेरेको नीतिले नै अमेरिका नेपाल सम्बन्धमा निरन्तरता पाउने नपाउने कुरा हुन्छ।
दुईटा कङ्ग्रेस, त्यहाँको सार्वभौमिक चाहिँ अधिकार चाहिँ कङ्ग्रेससँग छ, जनप्रतिनिधिहरूसँग छ। हुन त राष्ट्रपति पनि छानिएकै व्यक्ति हुन्, त उनले प्रस्ताव गर्न सक्छन्, पास गर्ने नगर्ने कुरो चाहिँ अमेरिकन कङ्ग्रेसमा भर पर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ नि ज्यादै
राष्ट्रपतिको सबै प्रस्ताव संसदबाट सिनेटहरूले पास गर्छ भन्ने पनि छैन,
होइन, त्यही भन्दैछु, पास
अनुमोदन पनि नहुन पनि सक्छ, अस्वीकार पनि गर्न सक्छ सिनेटहरूले।
तर एउटा फरक के छ भन्नुहुन्छ भने यसपालि रिपब्लिकन पार्टीको चाहिँ नि बहुमत लोवर हाउसमा पनि छ, अप्पर हाउसमा पनि छ, जुन कुरो ओबामालाई थिएन। अप्पर हाउसमा चाहिँ उनको चाहिँ बहुमत थिएन। त्यसले गर्दाखेरि उनले गर्न खोजेका धेरै कुराहरू चाहिँ हार पनि खान पर्यो।
तर राष्ट्रपतिले भनेको कुरा सिनेटरहरूले मान्छन् र अमेरिकामा?
मान्दैन, मान्नुपर्छ भन्ने छैन, किनकि यहाँको जस्तो व्हिप पार्टीले व्हिप लगाउन सक्दैन त्यहाँ त, त्यहाँ सबै स्वतन्त्र ऊ हुन्छ।
छैन
त्यसले गर्दाखेरि राष्ट्रपतिकै पार्टीको व्यक्तिले राष्ट्रपतिले भनेका कुरा नमान्दा पनि कसैले केही गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो अल्टिमेट फ्रिडम भएको चाहिँ सोसाइटी हो।
त्यसमा तार्किक रूपमा परिवर्तन हुँदैन। नेपाल अमेरिका सम्बन्धमा नयाँ राष्ट्रपति ट्रम्पले आजको दिनमा जसरी अहिले जुन भाषण गरिरहनु भएको छ होइन, त्यसको आन्तरिक रूपमा त्यति प्रभाव पर्दैन।
नेपाल अमेरिकाको सम्बन्धमा मैले त अघि पनि भने, म चाहिँ निरन्तरता देख्छु, दियादे उतार चढाउ देख्दिनँ।
विश्वमा चाहिँ ट्रम्पले जित्ने बित्तिकै किन यस्तो चाहिँ तहल्का मच्छ, कारण के रहेछ?
अब त्यसको दुईटा कारण के भन्नुहुन्छ भने, एउटा त राजनीतिमा कहिले राजनीति नगरेका, प्रवेश नगरेका, बन्द व्यापारमा लागेका, उनले गरेका धेरै कुराहरूमा चाहिँ कन्ट्रोभर्सी पनि भएको, विरोधाभासहरू पनि भएको, उनको व्यवहारदेखि लिएर उनले भनेका कुराहरू चाहिँ नि धेरै फरक, धेरै अन्तर, अहिलेको वास्तविकताभन्दा धेरै अन्तर देखिएको हुनाले त्यहाँका नागरिकहरू त्रसित छन्। किनकि अनप्रेडिक्टेबल भन्छ नि, भोलि के अब त्यही त, अब यसले भोलि के गर्छ भन्ने कुराको निश्चितता छैन।
नसोचेको परिणाम आयो नि त, चमत्कारी परिणाम आयो अमेरिकाको यसपटक,
त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू भयभीत पनि छन्।
अनुमान गरे भन्दा बाहिर परिणाम आयो।
र अमेरिकाको पोलिटिकल राजनीतिक विश्लेषकदेखि लिएर सञ्चार माध्यमदेखि लिएर बुद्धिजीवीदेखि लिएर सबैले चाहिँ भनेको कुराको प्रतिकूल असर आयो।
अब हामीले अहिलेको अवस्थामा विदेशीलाई गाली गरेर मात्रै समय खेर फाल्ने कि उनीहरूसँग हामीले सहयोग लिएर देशलाई सम्पन्न बनाउने?
होइन, तपाईँले सोधेको प्रश्नको उत्तर स्पष्ट छ, आफैले दिनुभयो है।
भनिसक्नुभयो, दावै दिइसक्नु।
सबैसँग होइन होइन, मैत्रीपूर्ण वातावरण हेर्नुहोस्, कूटनीतिको एसेन्स भनेको के कुरा भन्नुहुन्छ भने आफ्नो लक्ष्यबाट पछि नहट्ने, कुनै कुनै बेला पनि कुनै परिस्थितिमा पनि त्यसलाई हासिल गर्नको लागि चाहिँ हाँसेर हुन्छ कि रिसाएर हुन्छ कि लट्ठी लिएर हुन्छ कि चाहिँ के गरेर हुन्छ, त्यसलाई हासिल गर्ने प्रक्रियामा दृढ रहने।
तर यहाँ त गाली गर्छन् नि विदेशीहरूलाई। त्यसमा नेपाल भारत सम्बन्ध राम्रो छ भन्ने तपाईँको निष्कर्ष हो पछिल्लो समय। क्लियर कट बताइदिनुहोस् नेपाली जनतालाई, नेपाल भारत सम्बन्ध अब सुमधुर भएको, प्रगाढ भएको?
अब हेर्नुहोस्, नेपाल भारतको सम्बन्धमा दुवै पक्षले निहालिएर हेरेर एउटा चाहिँ मध्यमार्ग भनौँ या चाहिँ सही मार्ग पहिल्याउनु पर्ने चुनौती चाहिँ अहिले दुवै देशलाई छ। यसलाई सुमधुर जनताको स्तरमा सुमधुर छ, सरकारी स्तरमा हाम्रो त अहिले देखिएको राजनीतिक मानसिकता र विभाजनले चाहिँ अलिकति ग्रस्त पारेको अवस्था छ। त्यसले गर्दाखेरि सही संवाद पनि हुन सकेको छैन। र
तर उच्चस्तरीय भ्रमण त निकै भएको छ नि पछिल्लो समय नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि।
तर मैले अघि पनि कुरा गरेँ, भारतले निरन्तर भनेको कुरोमा तलमाथि कहीँ पनि छैन, एउटै लाइनमा छ सबै कुरो, एउटै पेजमा छ। हाम्रो चाहिँ नि विभिन्न नेतृत्वको समूहदेखि लिएर विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूले गरेको भनेको कुरामा लचकता देखाएर चाहिँ खुसी हुन्छन् कि के हुन्छन् भन्ने कुराको चाहिँ खोजी
त्यसमा नेपालका नेताहरू भारत जान्छन् होइन, नेताहरूलाई आफ्नो कुरा राख्छन्, तर स्वदेश फर्किसकेपछि त्यसलाई कार्यान्वयन गर्दैनन् भन्ने तपाईँको भनाइ हो।
होइन। कार्यान्वयन
भारतीय प्रधानमन्त्रीले एउटा कुरा भन्नुहुन्छ नेपालको नेतालाई, जस्तो शेरबहादुर देउबा भर्खरै भारत गएर आउनुभयो, उहाँसँग द्विपक्षीय वार्ता पनि भयो भारतीय प्रधानमन्त्री र शेरबहादुर देउबाको बीचमा। अब शेरबहादुर देउबाले म संविधान संशोधन प्रक्रिया अगाडि बढाउँछु भनेर आउनुभयो,
होइन, त्यो त सबैले भन्नुभएको छ नि, शेरबहादुरले मात्रै होइन, प्रचण्डले पनि भन्नुभएको छ।
तर अगाडि बढेको छैन।
त्योभन्दा अगाडि ओलीजीले पनि चाहिँ समसामयिक चाहिँ संशोधनहरू गरेर हामी
तर भएन नि त संविधान संशोधन आजको दिनमा। भारतीय नेताले भनेको कुरा किन नेपालका नेताहरूले मानेनन् त उसमा?
होइन, यो किन भएन भन्ने कुरो त स्पष्ट छ। हेर्नुहोस्, अब यसलाई हिङ यो हो भनेर थाहा पाएपछि कोट्याइरहनु पर्दैन,
तपाईँले आज कोट्याइदिनुहोस् न डाक्टर साहब, खुलासा गरिदिनुहोस् न, जनता जान्न चाहन्छन्।
होइन, जनताले कोट्याउँछ नि।
शङ्कर शर्मा, अब जाँदा जाँदै त्यसो भए नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि पहिलाको भन्दा यस पटक जसरी सरकार परिवर्तन भएको छ होइन, प्रचण्ड प्रधानमन्त्री भइसकेपछि सम्बन्ध राम्रो हुन लागेको हो।
हजुर हजुर हजुर। होइन, त्यसो त हामीले सरसर्ती हेर्दाखेरि भारत पनि दुई स्टेप पछाडि फर्किया हो कि, नाकाबन्दी हट्यो होइन, त्यस्तो किसिमको कुराहरू खासै केही आएको छैन, दुई देशको आदान प्रदानहरू राम्रो भइरहेछ भन्ने कुराहरू हो। तर अहिले डाक्टर साहबले भन्नुभएको जस्तो कूटनीति भनेकै यस्तो हो कि उनीहरूले नो भनेको कुरा नोट गरेको कुरा अथवा हेरौँला भनेको कुरालाई यस गराउने हो। तर अब हामीले कसरी यस गराउने हो भनेर भन्दाखेरि चाहे ट्र्याक 2 होस्, चाहे ट्र्याक 3 होस्, अथवा सिधा डायलग गरेर होस्, अथवा होमवर्क गरेर होस्, अथवा हामी युनाइटेड भएर होस्, त्यो नो भनेको हेरौँला भनेको
कूटनीतिमा बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
एकदमै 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 हो।
नेताहरूले आजको दिनमा भारतीय पक्षसँग होस् अथवा चिनिया
त्यस कारणले हाम्रो
तर बोलीमा निश्चितता हुनु पर्यो, दृढता हुनु पर्यो,
पक्षसँग होस् अथवा
हो
राष्ट्रमुखी हुनु पर्यो।
त्यो छैन अहिले।
त्यो दृढता भएपछि गर्न सकिन्छ, गर्नु पर्यो।
अब चीन र नेपालको सम्बन्ध चाहिँ पहिलाभन्दा राम्रो हुन थालेको हो कि?
चीनको हेर्नुहोस्, अब अहिले विश्वमा चीनको चाहिँ छविदेखि लिएर चीनको भूमिका ज्यादै माथि गएको छ। हेर्नुहोस्, अब उनीहरूले गएर ल्याटिन अमेरिका, अफ्रिकामा मात्र चाहिँ इन्भेस्टमेन्ट गरेर आफ्नो चाहिँ प्रभुत्व जमाउन खोजेका छन्। त्यो बेलामा आफ्नो छिमेकमा नगर्ने कुरो छैन। त्यसबाट हामीले लाभ उठाउन सक्नु पर्यो, त्यो राष्ट्रमुखी हुनु पर्यो। र जुन कनेक्टिभिटी भन्छ नि अहिले, अब त्यो कनेक्टिभिटीको सम्भावनालाई चाहिँ हेरेर हामीले पनि आफ्नो राष्ट्रिय स्वार्थ कसरी पूर्ति हुन्छ र बाँकी विश्वसँग सम्बन्धमा यसले कुन प्रकारको असर पार्न सक्छ भन्ने कुरो अध्ययन गरेर बुझेर चाहिँ त्यो सम्बन्धलाई चाहिँ अगाडि बढाउनु पर्यो।
तर चिनिया राष्ट्रपति नेपाल आउनु भएन, भारतमा जानुभयो, गोवामा जानुभयो,
होइन, अब त्यतापट्टि नजाउँ, किन भन्नुहुन्छ भने अब यो यसलाई विवादित विषय बनाएर कसैलाई फाइदा छैन।
चिनिया राष्ट्रपति नेपाल आउनु होला,
केही समय अगाडि हामीहरू चाहिँ प्राय सुनिश्चित थियौँ है। त्यो के को आधारमा भन्दाखेरि चीनले गरेका अभिव्यक्तिहरूबाट होइन, हाम्रा नेताहरूले भनेको कुराहरूबाट आउँछन् होइन भन्दाखेरि होइन।
तर पुरा भएन नेताहरूले भनेको कुरा।
अब उनीहरूको त चाहिँ त्यो प्रेस रिलिज गभर्मेन्टले निकालेर आधिकारिक रूपमा नहुन्जेलसम्म त भन्दै भन्दैन, उनीहरूको सिस्टमै त्यस्तै छ। हाम्रो चाहिँ ऊ प्रधानमन्त्री दुई फेर जानुभयो, संवाद गर्नुभयो, फर्केर आएको बेलामा आउँछन् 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 भन्नुभयो होइन, आखिरमा उहाँ आउनु भएन। तर उहाँ आए पनि नआए पनि चीन र नेपालको सम्बन्धलाई अझ बढी सुदृढ बनाउनु पर्ने आवश्यकता चाहिँ छ।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चीनले जसरी सन्धि सम्झौता गर्यो बेजिङमा, अब प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ आजको दिनमा नेपाल चीन सम्बन्ध राम्रो होला?
हजुर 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 हजुर,
प्रचण्डको नेतृत्वको सरकारले साँच्चीकै चीनलाई विश्वासमा लिएर काम गर्न सक्ला छिमेकीलाई?
विश्वास त गर्नै पर्छ। पहिलो कुरो त कुनै पनि सरकारले गरेको सम्झौताहरूलाई अगाडि लिएर जानुपर्ने अब पछि आउने सरकारहरूको पनि दायित्व हो, कर्तव्य हो।
तर यसमा आजको दिनमा चीन विश्वस्त छैन, शङ्का उपशङ्काले हेरिरहेछ चीनले।
अब हामीलाई त के भने
यो सरकारले निरन्तर दिने हो कि नदिने बहस सुरु भएको छ।
हो, त्यो बहस त हुन दिनु भएन होइन। उनीहरूको जुन एउटा one belt one road भन्ने कुराहरू छ, म पनि पार्टिसिपेट गरेर आएँ होइन, जसले चाहिँ एउटा पूर्वाधार बनाउनलाई सहयोग गर्छ। र अर्को कुरा के छ भने हामी एउटै देशसँग सबै कुरा लिन्छौँ भनेर सधैँ बस्नु पनि त भएन नि। जहाँ चाहिँ सजिलो छ, जहाँबाट लिन सकिन्छ हामी त्यहाँ पनि ओपन अप गर्नुपर्छ, खुला गर्नुपर्छ। त्यस कारणले बिस्तारै भइरहेको पनि हो।
Thank you so much. यहाँहरू दुवैलाई म कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर थापा र शङ्कर
यहाँलाई पनि
हस्, यहाँहरू
शर्माजी।
धन्यवाद
हस्, नमस्कार।
पनि धन्यवाद।
छ।
घरि घरि कुरा गर्छौँ थरी थरी, कुरा गर्छौँ थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।